सर नमस्कार।
नमस्कार,
र हजुरको परिचय सर?
मेरो नाम गम बहादुर कुवँर, मेरो घर बाग्लुङ गलकोट नगरपालिका वार्ड नम्बर 1 दुधिलाभाटी बाग्लुङ हो।
हजुर सर। हजुर
मैले व्यावसायिक रूपमा झन्डै 10 वर्ष अगाडिदेखि बोयर क्रस र बाख्रा पालिरहेको छु।
हजुर
विगत 3 वर्षदेखि व्यावसायिक रूपमा अकबरे खुर्सानी खेती गरिरहेको छु।
हजुर। भनेपछि आज हजुर यो हाम्रो आँधीखोला 1 पञ्चमूल सिरबारी ढकालथोकमा कुन सिलसिलामा आउनुभयो?
त्यो व्यावसायिक रूपमा खुर्सानी खेती गर्ने बेलामा थुप्रै समस्या आयो। खुर्सानीमा खुर्सानी बिरुवा नसर्ने, अनि फलिसकेपछि फल झर्ने, जरा कुहुने, त्यस्ता थुप्रै समस्या आए।
हजुर।
अनि मैले समस्या समाधानको लागि चाहिँ प्राविधिक त खोजेँ, तर उहाँहरूले चाहिँ प्राविधिक रूपमा खास केही सहयोग गर्न सक्नु भएन। त्यसपछि होइन फिल्डमै गएर उहाँहरूले चाहिँ उहाँको चाहिँ मैले एक च्यानल हेर्थेँ, उहाँको एक च्यानल हेरेपछि मैले चाहिँ त्यो उहाँको राम्रो राम्रो भिडियो देखेपछि के रहेछ कसो रहेछ भनेर उहाँलाई खोज्दै खोज्दै आएको त आज चाहिँ हामी चाहिँ स्याङ्जाको आँधी खोला गाउँपालिकामा यहाँ आयो। उहाँ व्यावसायिक रूपमा खुर्सानी रहेछ, अनि हामीलाई बिरुवा चाहिएको थियो, बिरुवा ल्यायो। त्यसपछि उहाँबाट
लगभग 4-5 हजार बिरुवा पनि तपाईँले यहाँ लानुभयो आज होइन?
हजुर, अनि उहाँहरूले कसरी गर्नुहुन्छ के रहन्छ, त्यहाँबाट मैले उहाँबाट जति पाउने चाहिँ प्राविधिक ज्ञान अहिलेसम्म कसैसँग पाएको थिइनँ। अनि उहाँहरूलाई भेट्दा धेरै चाहिँ मैले चाहिँ नलेज पनि गेन गरेँ।
अनि अब एउटा मलाई चाहिँ एउटा खुसी के लाग्यो भने जस्तो मेरो पनि सपना र अरू युवाहरू पनि हजुर जस्तै बनुन् भन्ने एउटा सपना हो कि अब हजुरले आफ्नै गाउँमा बसेर आफ्नै ठाउँमा बसेर त्यो व्यवसाय गर्नुभयो नि, त्यो मन हजुरको कसरी आयो छोटकरीमा?
त्यो सर म चाहिँ पहिला चाहिँ आर्थिक अवस्था कमजोर भएर विदेश कमाउन गएँ।
हजुर
विदेश कमाउन गएपछि के भएछ भने विदेशमा चाहिँ हाम्रो लागि भने उनको आफ्नो लागि गर्ने रहेछन्, हामी चाहिँ उनीहरूले चाहिँ कामदार मात्र बन्ने रहेछ।
हजुर।
उनकोमा सबै कुरा हुने, खुसी चाहिँ नहुने। अनि खुसी हुनको लागि आफ्नै देश फर्कनु पर्ने रहेछ, आफ्नै देशमा चाहिँ आम्दानी उत्पादन हुनुपर्ने रहेछ, बल्ल चाहिँ सुखी र खुसी हुन पाइने रहेछ भनेर मैले उहाँ कोरिया गएर कमाएर ल्याएको चाहिँ पैसा चाहिँ यहाँ नेपालमा ल्याएर बाख्रा पालेँ, कागती खेती गरेछु, ओखर छन्। अनि त्यसपछि अहिले व्यवसायहरूमा खुर्सानी छन्।
कति लगानी गर्नुभएको नि सुरुमा?
सुरुमा लगानी त मेरो 8-10 लाख लगानी हो सर, अहिले त मेरो सबै लगानीभन्दा जोड्दा भन्दा झन्डै 10 करोडभन्दा पनि बढी छ।
अहिलेको लगानी होइन?
हजुर।
भनेपछि अब हजुरले चाहिँ आफ्नै देशमा मजासँग चाहिँ गर्न सकिन्छ, तर हिम्मत चाहिँ सुरुवात गर्नु पर्यो, मेहनत गर्नु पर्यो, भिजन हुनु पर्यो होइन?
अन्त आफ्नो देशमा हजुर गर्नको लागि तिनवटा कुरो मुख्य कुरो चाहिँ खेती गर्ने जग्गा जमिन आफ्नै, लगानी गर्ने चाहिँ पैसा आफ्नै, र त्यही अनुसार आफूले चाहिँ जे व्यवसाय गर्ने त्यो सम्बन्धी सिप चाहिँ हुने हो भने जे काम गर्ने सफल भइन्छ।
हजुर, आफ्नै सफल भइन्छ।
सफल हुनलाई ती अनिवार्य तिनवटा कुरा हुनैपर्छ।
र हजुर यत्रो ठुलो व्यवसाय गर्दाखेरि हजुरलाई यो बजार भाउले र देशको यो राजनीतिक परिस्थितिले कतिको असर पारे?
त्यो यस्तो हुँदैछ, नेपालको बजार चाहिँ क्वालिटी र क्वान्टिटीमा हुँदैछ। तपाईँले चाहिँ बजारले भनेअनुसार उत्पादन गरिदिनु भयो, भने जति मात्रामा उत्पादन गर्नुभयो भने तपाईँले बजार खोज्ने जानुपर्छ कि बजारले तपाईँलाई खोज्दै आउँछ।
हजुर,
त्यही भएर हाम्रो बजारको समस्या छैन, क्वालिटी।
त्यही त। भनेपछि क्वान्टिटी र हामीले क्वालिटी चाहिँ हेरियो भने बजार फेरि हाम्रो घरसम्म दैलासम्म खोज्दै आउँछ।
हजुर
हामी थोरथोरै गरेर अब त्यो चाहिँ थोरथोरैबाट पनि सुरुवात गर्न सकियो होइन?
हजुर हजुर हजुर
तर चाहिँ हामीले चाहिँ एकदम अब ढुक्क भएर गर्नु पऱ्यो खेती, अलिकति चाहिँ बजारलाई पनि पुग्ने हिसाबले, व्यापारीलाई पुग्ने हिसाबले गर्नुपर्ने हुन्छ होइन?
हजुर
अब हजुरको यो कृषिमा खास हजुरलाई यो देशमा कस्तो भइदियो भने राम्रो हुन्थ्यो भन्ने एउटा हुन्छ नि, अब हजुरले गर्दा गर्दै पनि मनमा त हुन्छ नि एउटा चाहिँ होइन, त्यो चाहिँ कस्तो सिस्टम भइदियो भने राम्रो होला?
हजुर। अरू चाहिँ कस्तो भने सरकारले चाहिँ सबै कुरा चाहिँ लगानी गरिदियोस्, अनि त्यसपछि कृषकले चाहिँ आफू व्यवसायीहरू भएर आफूले व्यवस्था मात्रै गर्न सक्ने र उत्पादन गरेर बजार खोज्न नसक्ने जे कुरा पनि गर्न सकिन्छ।
हजुर।
नभए यहाँ त समस्या के हो भने आफै चाहिँ उत्पादन गर्ने, आफै बजार खोज्ने, अनि त्यसपछि नाफा घाटा भएपछि कतैबाट केही क्षतिपूर्ति नपाउने, त्यस्तो भयो भने समस्या हुने रहेछ। त्यही भएर उत्पादन भएपछि बजार के अरे सरकारले खोजिदिने भने काम गर्न सजिलो हुन्छ।
अब अहिले चाहिँ के रहेछ त भन्दाखेरि स्थानीय तहमै युवाहरूले जसरी अहिले हजुरले हामीले चाहिँ जसरी अहिले इन्कम गरिराखिएको छ, मेहनत कमाइ गरिराखिएको छ, त्यसरी सबै मान्छेहरू यसरी नै गाउँ गाउँमा फर्केर काम गर्न सुरु गरियो भने यो चाहिँ विदेश गइराख्नु पर्ने जस्तो लान होइन हजुरलाई?
हजुर, विदेश गएर देख्न चाहिँ पर्छ है सर, देख्न चाहिँ पर्छ, ल्याएर चाहिँ कमाएर ल्याएर चाहिँ लगानी गर्ने चाहिँ आफ्नो पैसा चाहिँ चाहिन्छ। तर देख्न चाहिँ विदेशै जानुपर्छ, सधैँभरि बस्न होइन कि केही समय गएर कमाउने कि होइन, त्यहाँ ल्याएर लगानी गर्ने हो भने।
चाहिन्छ। र उहाँ कोरियामा हजुरले के गर्नुहुन्थ्यो नि काम?
मैले मोटर पार्ट्समा काम गरेको, हुन्डाई र कियाको चाहिँ नट र बोल्टु बनाएको गाडीको हुन्डाई।
ए त्यसरी चाहिँ त्यो कम्पनीमा काम गर्नुभयो।
हजुर,
र अब हजुरले अहिले चाहिँ कागती खेती होइन, कागती छ, अकबरे छ, अनि तपाईँको बाख्राको बोयर जाति र उन्नत जाति लोकलहरू पनि छ होइन, त्यो कुराहरू पाइयो।
हाम्रा कार्तिके छ, ओखर छ। हजुर हजुर, हाम्रा मुर्रा भैँसी र जर्सी गाई पनि छ।
अरू के के छ? जर्सी गाई पनि छ।
हजुर,
भनेपछि हजुरले लगभग कति रोपनी जतिको क्षेत्रफलमा त्यो व्यवसाय गर्नुभयो?
हाम्रो त सर मैले हाम्रा गाउँलेहरूको 18वटा परिवारको जग्गा हो किनेको, झन्डै 1000 रोपनीभन्दा बढी चाहिँ जग्गा ओगटेको छु मैले।
हजुर हजुरले आफ्नै चाहिँ राजीनामै हो?
राजीनामा हुने रहन्छ सर। कति चाहिँ जग्गा किन्यो, पास नभएर उनीहरूसँग किन्दा कागज चाहिँ बनाइयो, पास नभएर त्यत्तिकै कागजमा मात्रै छ सर।
ए भनेपछि हजुरले सुरुमा कति जतिको जग्गा किन्नुभयो? 1 करोड कि?
झन्डै 2 करोडभन्दा बढीको जग्गा किनेँ सर मैले गाउँमा।
भनेपछि हजुर कोरियामा जानुभयो अनि आइसकेपछि एउटा भिजन चाहिँ आफ्नै जग्गा आफ्नै एउटा चाहिँ एकीकृत खेती नहुने भने यो बृहत तरिकाले खेती गर्न सकिन्न भन्ने भिजन आयो।
हजुर हजुर हजुर
अनि तपाईँले त्यो पहिला चाहिँ जग्गा चाहिँ चाहिँदो रहेछ भन्ने उद्देश्य भयो।
हजुर हो
यो एकदमै राइट कुरा हो कि, किनभने म चितवनमा के परेँ भने जस्तै म जस्तै अरू धेरै कृषकहरू खेती गरिन्छ, सबै कुरो मिलाइन्छ, अनि अलिकति बढी पैसा दिने आयो केही आयो भने त्यो मान्छे चाहिँ हामी अब त्यहाँ पुरै कागज पनि हुन्न, कोही कागजको भ्यालु पनि हुन्न, अनि त्यो मान्छे निस्किन पर्ने हुन्छ त्यहाँबाट, फेरि अर्को ठाउँमा गएर फेरि मिलाउन सकिन्न।
हजुर हजुर
अनि त्यही भएर आफ्नै यस्तो पर्मानेन्ट चाहिँदो रहेछ कि।
हजुर
त्यो ज्ञान चाहिँ आज एकदम हजुरबाट हामीले पाइयो कि।
हजुर।
र अबको जुन युवाहरू हुनुहुन्छ नि, जति अब विदेश जानुभयो होइन, कोरिया, जर्मन, जापान, अस्ट्रेलिया, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? किनभने अब आफ्नै देश बनाउनको लागि हामी कसिएका छौँ।
त्यही भएर उहाँ चाहिँ विदेश जानुपर्छ, विदेश गएर देख्ने ज्ञान उहाँ देखेर सिकेपछि एउटा कुरा हुन त हामी विदेश जाँदा हामीले जे चाहियो त्यो त सिक्न पाइन्न।
हजुर
कम्तीमा चाहिँ विदेश गएर कमाएर नेपाल फर्केर आउँदा नि मैले यस्तो गर्छु भनेर चाहिँ कुनै योजना बनाएर आयो भने यहाँ सिकेर पनि काम गर्न सकिन्छ। त्यही भएर देश हामीले नै बनाउने, अर्कोले बनाइदिन्न। त्यही भएर हामी अर्को देशमा कमाउन गए पनि रमाउन आफ्नो देश नै फर्काउनुपर्छ।
एकदमै। र एउटा प्रश्न अन्तिममा सोधेँ मैले हजुरलाई, जस्तो हजुरले 8-10 करोडको लगानी भइसक्यो भन्नुभयो होइन, 10 करोड कि अझै बढी, 10-12 करोडको लगानी छ, त्यत्रो भार छ, र त्यसलाई कसरी थाम्नुभयो?
झन्डै 10 करोड हो सर। यसो सर हाम्रोमा चाहिँ त बाख्रा छ, भैँसी छ। मैले भैँसी दुहुने काम चाहिँ त्यो गर्छु।
हजुर
अरू भाइहरू चाहिँ काम गर्ने भाइहरू छन्, उनीहरूले चाहिँ बिहान उठ्ने, बाख्रालाई दाना खुवाउने, त्यसपछि त्यसलाई घाँस हाल्ने, पाठाहरूलाई दुध खुवाउने, खोर बढाउने स्याहार्ने, उनीहरूले सिस्टममा गर्छ। किनभने पहिला सबभन्दा पहिला काम गर्न अलि अप्ठ्यारो थियो, अहिले सिस्टममा भएपछि कसले के गर्ने भनेर सधैँ डेली रुटिन हुन्छ, त्यही अनुसार काम गर्छन्। त्यही भएर केही नै समस्या छैन, सिस्टममा भएपछि चाहिँ आफै हुने रहेछ।
सबै कुरो सिस्टममा लान सकियो भने त्यो चाहिँ धेरै समस्या आउँदैन।
हजुर
हामीले चाहिँ अब सिस्टमले गर्दाखेरि धेरै काम पनि हामीले आँट्न सकिन्छ र मिलाउन सकिन्छ भन्ने त्यो कुरा हो।
हजुर हजुर
र हजुरलाई एकदमै खुसी पनि लाग्यो उहाँबाट चाहिँ 5 घन्टाको त्यस्तो अप्ठ्यारो बाटो हिँड्दै हिँड्दै होइन, अहिले चाहिँ जाँदाखेरि सजिलो बाटो जानु होला, हिँड्दै हिँड्दै अहिले अब यो युट्युब हेरेर, एग्रो चितवन हेरेर र यो हकबरे खुर्सानी यो सबै कुराहरू बुझेर यहाँसम्म आइदिनु भयो, यसको लागि पनि म धेरै खुसी छु, धेरै आभारी छु होइन।
हजुर
अब हजुर जस्तो कृषकलाई अब 10 करोड तपाईँले चाहिँ यहाँ लगानी गर्नुभएको छ भनेदेखि नेपाल सरकारले 2-4 करोड होइन हजुरलाई क्यास दिन सक्यो हेरेर गएर भने बल्ल हजुरलाई एउटा उत्साह हुन्थ्यो। कुनै बेला त डुब्छ नि त खेतीहरू, बाख्रामा रोगहरू लाग्छ, खेतीहरूमा रोग लाग्छ होइन, कुनै बेला त धेरै गाह्रो हुन्छ नि त। त्यो बेला तपाईँलाई त्यसरी राहत दिन सक्यो भने बल्ल त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो कृषकलाई एउटा हौसला आउँछ र हजुरलाई देखेर भोलि मैले सिक्छु, मैले देखेर अर्काले सिक्छ होइन। यदि हजुरलाई बचाउन सकियो भने त्यो देशलाई नै फाइदा हुन्छ कि होइन सर?
हजुर।
र जस्तो हजुरले त्यत्रो लगानी गर्दा अब यो सरकारबाट ब्याङ्कबाट केही पैसा निकाल्नु हो कि निकाल्नु भएन?
सरकारले चाहिँ मलाई चाहिँ ब्याज अनुदानको 1 करोड लोन दिएको।
हजुर
1 करोड लोन दिँदाखेरि त्यसको लोनको चाहिँ तिर्ने शर्त के हो भने प्रत्येक महिना 8% दरले ब्याज तिर्ने, अनि प्रत्येक 3-3 महिनामा 5% ब्याज फिर्ता गर्ने शर्तमा लोन दिएको हो।
हजुर।
अनि अहिले त त्यो ब्याज अनुदान नदिएर अहिले त प्रत्येक महिना 8%को दरले ब्याज तिरेको रहेछ। अहिले चाहिँ ब्याज अनुदान फिर्ता चाहिँ दिँदैन। नभए
अहिले चाहिँ हजुरलाई त्यस्तो चाहिँ समस्या परिराखेको छ।
त्यो समस्या भन्दा पनि उनीहरूले दिएन। तर एउटा कुरो फेरि त्यस्तो पैसा दियो भने के चाहिँ सजिलो हुन्छ, आफूले लगानी गर्न चाहिँ सजिलो हुन्छ, आफू खर्च गर्न पाइन्छ, त्यो चाहिँ सजिलो।
त्यो चाहिँ सजिलो हुन्छ नि त्यसरी ब्याङ्कले अब त्यो लोन कसरी दिँदो रहेछ, त्यसको प्रक्रिया के रहेछ छोटकरी?
त्यो त भ्यालुएसन सम्पत्तिको मूल्याङ्कन गर्छ के अरे, सम्पत्ति मूल्याङ्कन गरेर धितो राख्छ। धितो राखेपछि अनि आफ्नो चाहिँ त्यो व्यवसायले उसको लोनलाई धान्ने भयो भने त्यही अनुसार चाहिँ उसले लोन दिने गर्छ।
लोन दिन्छ। त्यो भए पनि हजुरलाई राहत भयो नि त, त्यति दिन धेरै ठुलो राहत भयो नि होइन।
हजुर हो, हजुर
अब 1 करोडले पनि 3-4 करोडको कामहरू आँट्न सकिन्छ नि त बिस्तारै बिस्तारै गर्दै।
हजुर हजुर।
भनेपछि अब यस्तो अब र यो भिडियो अलिकति लामै बन्यो, केही छैन। अब हजुरले त्यत्रो चाहिँ लगानी गर्नुभएको छ र त्यसमा आम्दानी कतिको रेसियोमा भएको छ?
अहिलेसम्म सर यस्तो हुन्छ, त्यो मैले चाहिँ त्यो जति मैले चाहिँ सुरुमा चाहिँ त्यो आम्दानी गरेर त्यो पैसाले चाहिँ के गरेँ भने गाडी किनेँ, एउटा ट्र्याक्टर किनेँ।
लगानी मात्रै छ कि आम्दानी पनि छ कि कस्तो छ? हजुर
अनि अहिले त्यहाँदेखि फेरि कमाएको पैसा पनि मैले थियो पहिला बाख्रा मात्र थियो, अनि त्यसभन्दा पछाडि त बाख्रा पालिसक्यो, फेरि जग्गा जोडियो, अनि त्यसपछि अनि अरू चाहिँ एउटा कागती खेती गरियो, अनि ओखर खेती गरियो, त्यसपछि खुर्सानी खेती गरेर मैले जति चाहिँ कमाएको छु नि सबै त्यहीँ लगानी गरेको छु। त्यही भएर मैले अब यो वर्षदेखि चाहिँ मेरो आम्दानी मात्र सुरु हुन्छ। अब चाहिँ मेरो लगानी गर्ने सबै कुरा संरचना छ, व्यवसाय के गर्ने सबै चाहिँ छ। अब यो वर्षदेखि आम्दानी मात्रै गर्ने
जस 2-4 वर्ष हजुरलाई त्यो संरचना र स्ट्रक्चर त्यो सिस्टम बनाउन लाग्यो।
हजुर,
अब त्यसपछिको चाहिँ बल्ल इन्कम हुन्छ र सजिलो पनि हुन्छ, अब भार पनि कम हुन्छ होइन।
हो हो, हजुर।
एकदमै खुसी लाग्यो सर हजुरलाई भेटेर र एकदम हजुर जस्तै अच्छा उदाहरण अरू युवाहरू पनि बन्ने एउटा प्रेरणा मिलोस् र हजुरले र हजुरको फर्मसम्म अब धेरै मान्छे आउनुहुन्छ एग्रो चिरन हेरेर। मैले यो टिकटक, फेसबुक, इन्स्टा होइन युट्युब सबैमा राख्छु र हजुरको एकचोटि फेरि त्यो ठेगाना भनिदिनु होला र मिल्छ भने नम्बर पनि भनिदिनु।
हाम्रो ठेगाना चाहिँ गलकोट नगरपालिका वार्ड नम्बर 1 दुधिलाभाटी बाग्लुङ गण्डकी प्रदेश।
हजुर हजुर,
मेरो मोबाइल नम्बर 9857666900
9857666900।
66900। हजुर
र त्यहाँसम्म आउँदाखेरि हजुरले एकदम राम्रो सरसल्लाह सुझावहरू सबै युवाहरूलाई, जुन चाहिँ युवाहरू अब देशमा केही गर्नु पर्यो र अस्ति हाम्रो गाउँमा पनि दुई तिनजना कोरियाबाट आउनुभएको छ, अब यतै बस्नको लागि के गर्ने होला भन्नुभएको थियो होइन।
हजुर हजुर
अब यो भिडियो हेर्नुहुन्छ अवश्य, हजुरलाई फोन हान्नुहुन्छ होइन, त्यो भेट्न आउनुहुन्छ, राम्रो सरसल्लाह दिनु होला होइन।
हजुर
हामी मिलेर देश बनाउने हो कि होइन सर?
हजुर हजुर
सबैले कमाउनु, सबै रमाउनु होइन, त्यो उद्देश्य हाम्रो छ।
हो
र एकदमै हजुर जस्तो चाहिँ यो मेहनती मान्छे नि, उहाँबाट हजुरले यो रिसर्च गरेर अहिले यति बिरुवा लगेर यति जमिन भर्छु, यो बाँझो राख्थिनँ र यसरी खेती गर्छु र यसरी बढाउँछु भनेर एउटा जुन भिजन लिनुभयो भने म आफै छक्क परेँ कि, अनि खुसी लाग्यो कि मलाई एकदमै खुसी लाग्यो। र म पनि तपाईँको फर्मसम्म फेरि आउँछु एक दुई महिनामा अवश्य पनि, त्यहाँ पनि फेरि हामी भेटौँला होइन।
हजुर।
र हजुरको यो एउटा चाहिँ सुनौलो एउटा यो अवसर जुन चाहिँ भेट्ने भयो र यसरी एउटा यात्रा भ्रमण पनि भयो र हाम्रो गाउँ कस्तो लाग्यो हजुरलाई थोरै सर र हिँड्दा?
यो त रमाइलो छ सर। हाम्रो चाहिँ कि नेपाल नै जहाँ चाहिँ हराभरी छ, जहाँ चाहिँ हाम्रा चाहिँ रोजगारी नभएर मान्छे चाहिँ बाहिरिएर चाहिँ नरमाइलो भएको, नभए चाहिँ मान्छे चाहिँ आफ्नो ठाउँमा बस्ने हो भने र अन्त यहाँ धेरै रमाइलो छ।
हजुर
हाम्रो त नेपाल जुन ठाउँहरू त्यति नै सुन्दर छ।
त्यही थिएँ, एकदम सुन्दर लाग्छ होइन।
हजुर हो हो हजुर
हरेक ठाउँहरू डाँडा काँडा, कोही खोल्सा कोही खोला नाला, जे खोज्यो त्यही नेपालमा छ होइन।
हजुर
अनि जे रोप्यो त्यही पनि फल्छ होइन, समय अनुसारको ठाउँ अनुसारको।
हजुर हो।
हस् हुन्छ सर, धन्यवाद हजुरलाई एग्रो चिरनमा यो आफ्नो जुन यत्रो चाहिँ बहुमूल्य समय दिनुभयो, उहाँबाट आउनुभयो होइन, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, सरले पनि मेरो चाहिँ कुरा राख्ने चाहिँ समय दिनुभएकोमा सरलाई पनि धेरै धेरै धन्यवाद।
हस् सर, हुन्छ। र यसरी सरको कुराहरू सुनिसकेपछि हामी सबैलाई एकदमै उत्प्रेरणा आयो र धेरै खुसी पनि लाग्यो। आफ्नो देशमा विदेशमा विभिन्न सिकेका सिपहरू र विदेशमा बुझेका कुराहरू र कमाएका पैसाहरूलाई ल्याएर यसरी आफ्नै देशमा सदुपयोग गरेर उहाँ एउटा उत्तम व्यावसायिक र आफ्नै देशमा रमाउन सक्नुभएको कुरा हामीले यो भिडियोबाट जानकारी लिन पायौँ। र यसै सन्दर्भमा हामीले यी अकबरे खुर्सानीका बिरुवाहरू बिक्री वितरणमा छन् भनेर फेसबुक, टिकटक, युट्युबमा हामीले भिडियो पनि राखेका थियौँ र त्यसमा मैले यो ग्रेडिङ गरेर 2 वर्षसम्म लगातार त्यसलाई छनौट गर्दै उत्तम किसिमको बिउ र शुद्ध बिउ मैले उत्पादन गरेको थिएँ। तिनै बिरुवाहरू उहाँहरूले फेसबुकमा, युट्युबमा, टिकटकमा देखेर म्यासेज र फोन गर्नुभएको थियो। त्यही अनुसार आज उहाँ लगभग 5-6 घन्टाको बाटो लगाएर त्यति धेरै दूरीबाट यहाँसम्म आएर यी बिरुवाहरू लानुभएको छ र उहाँलाई यो लगिसकेपछि एकदमै राम्रोसँग लगाएर उहाँले राम्रो आम्दानी पनि गर्नुहुनेछ। र साथमा हजुर उहाँको फर्मसम्म गएर धेरै कुराहरू बुझ्न पाउनुहुनेछ। म पनि उहाँसँग धेरै बेर यो भिडियो बाहेक पनि धेरै बेर कुरा गरेँ, धेरै कुराहरू बुझ्ने चाहिँ मौका हामीले पायौँ र एकपटक हामी उहाँको फर्ममा गएर विभिन्न कुराहरू एक दुई दिन समय लिएर नै सबै कुराहरू हामीले अपडेट गराउनेछौँ केही समय पश्चात र धेरै खुसी लाग्यो। यसरी यो अकबरे खुर्सानीको बिरुवाको महत्त्व बुझेर, कृषिको महत्त्व बुझेर उहाँले यो सङ्घर्ष गरेर चाहिँ अगाडि बढिराख्नु भएको छ र उहाँलाई हामीले जे सहयोग गर्न सक्छौँ त्यो हामीले गर्नुपर्ने हुन्छ। उहाँको फर्मसम्म भिजिट गरेर हजुरहरूले आफूलाई चाहिएका विभिन्न उहाँले लगाउनुभएका सबै चिजहरू तपाईँहरूले खरिद बिक्री गर्न सक्नुहुन्छ र यसरी उहाँलाई हौसला पनि दिन सक्नुहुन्छ। उहाँबाट धेरै कुरा तपाईँहरूले सिक्न पनि सक्नुहुन्छ। यो एउटा मौका आज हामीले एग्रो चिरनमा प्राप्त गरेका छौँ। र अर्को सर्टकट ज्ञान हामी दिन चाहन्छौँ, कहीँ टाढै हामीले बिरुवा एक दिनभरि लगाएर लाँदैछौँ भने बिरुवालाई राम्रोसँग प्याकिङ गर्नुपर्ने अवस्था रहन्छ। बिरुवालाई हामीले अलिकति दूरीमा लाँदैछौँ भने पहिला राम्रोसँग 1-2 घन्टा अगाडि हामीले ढुसीनाशक विषादीको प्रयोग गरेर पानी हालेर त्यसपछि हामीले यसलाई उक्काउन सक्छौँ। 2 घन्टा अगाडि राम्रोसँग जरा भिज्ने गरी। त्यसो गर्दाखेरि जरा नचुनिकन उखालिने गर्दछन् र पिँधबाट हामीले कुनै चाहिँ त्यस्तो धारिलो चिजहरूभित्र छिराएर पनि उक्काउन सक्छौँ र एकदम माटो गलेको छ भने हामीले सिधै पनि उक्काउन सक्छौँ र अलिकति ठुलो बिरुवाहरू उक्काउन सजिलो हुन्छ र यसरी हामीले सुरक्षित तरिकाले लानुपर्छ। र कसै कसैले टाढा बिरुवा लाँदा बिरुवाको फेदमा धेरै माटो चढाउने गर्नुहुन्छ, माटो राख्ने गर्नुहुन्छ, त्यो पनि एकदम गलत आइडिया हो। सकभर बिरुवा नमरोस्, हामीले पानीले चाहिँ राम्रोसँग बिरुवा त्यो तलको पछि प्लास्टिकमा पानी हालिदिनु पर्ने हुन्छ। बिरुवाको जरामा चाहिँ पानी होस्, तर माथितिर चाहिँ सड्ने गरी त्यो बाफिने गरी पानी भयो, माटो भयो भने झन् जरा कुहुने सम्भावना हुन्छ। त्यसरी हामीले बिरुवा नओइलास्, बिचबिचमा पानी चाहिँ हामीले दिइराख्नुपर्ने हुन्छ लाँदाखेरि पनि, तर बिरुवामा धेरै माटोहरू राख्नु हुँदैन, त्यो त्यति राम्रो मानिँदैन। र यसरी लगभग सरले 5000 जति बिरुवा यहाँबाट चाहिँ लानुभएको छ र एकजना सरले लानुभयो लगभग 2000 बिरुवा, एकजनाले 1500 जति, एकजनाले 500 र अरू साथीहरूले 100, 200, 300 यसरी गरेर लगभग 15-20 हजार बिरुवा जति हामीले ल्याएका थियौँ। तर यो बिरुवा चाहिँ विशेष गरेर गाउँको लागि नै जमाएको थिएँ र मैले सबैलाई विज्ञापन राखेको थिएँ। मैले यो आँधीखोला एक पञ्चमूललाई अकबरे मय, यो अकबरेको ब्रान्ड बनाउन खोजेको थिएँ, किनभने यहाँ लगभग हामीले 20 लाख बिरुवाहरू रोप्न सकियो भनेदेखि यहाँ चाहिँ मान्छेहरू यो गाउँमा अकबरे पाइन्छ भनेर आउने गर्थे। त्यो उद्देश्यले मैले बिरुवाहरू जमाउँदै थिएँ, तर गाउँमा चाहिँ जम्मा लगभग लगभग 500 बिरुवाभन्दा बिकेनन् र त्यस कारणले मैले साथीहरूलाई बाहिर नै बिरुवा बेच्न बाध्य भएँ। र यो कुराहरू पनि तपाईँहरूले भिडियो सुन्दै हुनुहुन्छ भने अबको समयबाट अध्ययन गर्नुहोला। हामीले हाम्रो यो बाँदर लाग्ने ठाउँमा अकबरे खुर्सानीको ब्रान्ड बनाउन सक्यौँ, लगाउन सक्यौँ भने धेरै मुनाफा हामीलाई हुने गर्दछ। र यसरी सरहरू बिरुवाहरू लिएर चाहिँ जानुभयो र धेरै खुसी पनि लाग्यो र उहाँहरूलाई मैले लगाउने तरिकाहरू, नमर्ने तरिकाहरू पनि सिकाएको छु र तपाईँहरूले पनि हामीलाई यो चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, कसरी के गर्ने कसो गर्ने भनेर। र यसरी उहाँहरू चाहिँ जानुभयो, धेरै खुसी लाग्यो र उहाँहरूको फार्मसम्म हामी जानेछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नुहोला। भिडियो एकदमै महत्त्वपूर्ण भिडियो छ, तपाईँहरूको जिन्दगी नै बदल्ने खालको यो भिडियो छ। पुरा भिडियो तपाईँहरूले सुन्नुहोला। हस्, धन्यवाद। Thank you so much.